आज सभा सदस्यको निर्वाचन भइरहेको छ। हामी रौतहटबाट प्रत्यक्ष रूपमा तपाईहरुसँग जोडिरहेका छौँ, मतदान केन्द्रको अवस्था देखाइरहेका छौँ। त्यसैगरी सबैको चासोको विषयवस्तु बनिरहेको झापाको क्षेत्र नम्बर 5बाट गणेश घिमिरे जोडिनु भएको छ। गणेश सर, अहिले तपाईँ झापाको क्षेत्र नम्बर 5मा रहेको
Gopal, Gopal, hello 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 hello, Gopal Ghimire भन्नु, गोपाल घिमिरे।
तपाईँ गोपाल घिमिरेजी जोडिनु भएको छ। यतिखेर हामीसँग गोपाल घिमिरेजी हुनुहुन्छ। गोपाल घिमिरेजी, झापाको गौरादह अर्थात् गौरादह नगरपालिका वडा नम्बर 8को मतदान केन्द्रमा गएर तपाईँले भोट हालिसक्नुभयो होइन?
हजुर। हजुर, मैले भोट हालिसकेँ।
त्यहाँको के छ वर्तमान अवस्था, त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ? तपाईँहरू मतदातालाई भोट हाल्नको लागि सहज असहज कस्तो व्यवस्था गरिएको छ?
एकदम राम्रो छ अहिलेसम्म होइन। बिहान अब म 7 बजे नै त्यहाँ पुगेँ हुँ, मैले 7:30 नै मतदान गरिसकेको हुँ।
हजुर,
त्यहाँ सुरक्षाकर्मीको पनि अब अगाडि यताबाट यसरी भन्दा बुढापाकाहरूलाई त्यो 1-1.5 घन्टा म त्यहाँ बस्दा एकदम ठिक छ। र उत्साह निरुत्साह जे भयो नि अलिअलि मतदाताहरू आइराखेका छन्।
नेपाली सेना।
वडा नम्बर 8को मत सङ्ख्या जम्मा 3976 मत हो होइन।
हजुर
त्यसमा दुईटा बुथ छन्।
हजुर
दुईटामा एउटामा 1600, एउटामा 2300 भनौँ न, त्यसलाई 4000 मानौँ। अब त्यसमा झर्ने 70-75% मत झर्ला।
हजुर।
अब जता जता झरे पनि अब यो अलिक दक्षिण बेल नै हो होइन।
नेपाली सेना लगायत सुरक्षाकर्मीहरूले कतिको सुरक्षा व्यवस्था कडा बनाएका छन्, के छ त्यहाँको अवस्था बताउनुहोस् त।
होइन, ठिकै छ, ठिकै छ, राम्रै देखिन्छ। त्यतिको अब भित्र पस्ने हो हल्ला गर्ने के गर्ने छैन। बाहिर पनि गाडीहरू कुदिराखेका छन् सुरक्षाका, ठिकै छ।
हजुर, हुन्छ।
हजुर
यो महत्त्वपूर्ण समय र संवादका लागि मैले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर हजुर हजुर, ल, मेरो पनि धन्यवाद।